साना किसान कृषि सहकारी संस्थाले महादेवपुरी बाँकेका युवा किसान हुनुहुन्छ हिउँसरी खत्री, उहाँलाई
गर्नुपर्छ। के हामीलाई त्यतिखेर पशुपालनबाट नै मासुजन्य उत्पादन नेपालमा मासु उत्पादन गर्ने क्रममा हिजो दसैँ मान्न सकिँदैन भन्ने अवस्थामा यो वर्षको दसैँमा हामीले बजारको कुराहरूलाई माग गरिरहेका छौँ। यो हामी कन्टिन्यू माग गरिरहन्छौँ। सायद कुनै दिन हामीलाई त्यो गरेर किसानको लागि सिक्ने एउटा महत्त्वपूर्ण थलोको रूपमा यसलाई विकास गर्नको लागि हामीलाई फेरि पनि भनिरह
मुसहर समुदायबाट उहाँ हुनुहुन्छ। साना किसान कृषि सहकारी संस्थाले रघुनाथपुर धनुषाबाट।
सक्छ भन्ने सन्दर्भमा हामी साना किसानहरूले सक्छौँ भनेको अवस्थामा उहाँ नै मन्त्री 2 करोड, त्यसपछि बिचमा हाम्रो पैसा परेन, भवन अधुरो भयो अनि उहाँले नै अनि हामीलाई त्यो 2 करोड पैसा प्राप्त भयो र आज यो दुईटै भवन हामीले सम्पन्न गर्न पाएका छौँ। यति बेला दिने निर्णय गर्नुभयो र तपाईँले नेपालमा मासुलाई आत्मनिर्भर बनाउनुपर्छ भनेर।
संविधान मात्रै पहिलो संविधान हो जुन संविधानले हामी नेपाली जनता, सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान निर्माण गरेर घोषणा गर्यौं भनेर भनिएको छ र इतिहासमा पहिलो पटक जनता सार्वभौम, जनता यो देशका मालिक, अब विकास निर्माण र समृद्धिको यात्रामा पनि जनताको फैसला अनुसार हुनुपर्छ भन्ने मान्यता अघि सारियो। त्यो गर्दै गर्दा देशभरिबाट सबभन्दा उपेक्षित समुदायका प्रतिनिधिलाई सम्मानित गर्ने मैले अवसर प्राप्त गरेँ। म आज सम्मानित हुने र पहिलेदेखि सम्मानित हुँदै आउनुभएका राउटेदेखि, चेपाङदेखि, पछि परेका मुसहरदेखि सबै समुदायका ती प्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले आफूलाई एउटा अगुवाको रूपमा सङ्गठित गर्ने तपाईँहरूले कोसिस गर्नुभएको छ। हामी पार्टीले पनि, नेपाल कम्युनिस्ट पार्टीले पनि, हाम्रो नेतृत्वको सरकारले पनि सामाजिक न्यायको निम्ति, समाजवादको आधार तयार पार्नको निम्ति किसानहरूलाई आत्मनिर्भर अर्थतन्त्रको आधार बनाउने दिशामा काम गर्नुपर्छ भनेर लागेका छौँ। लामो समयदेखि हामी हरेक चिज विदेशबाट ल्याउनु पर्ने र हामी परतन्त्र परनिर्भर हुँदै जाने एउटा बडो डरलाग्दो रोग चाहिँ देशमा देखा परेको थियो र अहिले साना किसानहरू, आधारभूत तहमा काम गर्ने किसानहरूलाई सङ्गठित गर्ने, प्रशिक्षित गर्ने र उत्पादन वृद्धिका निम्ति, वृद्धि विकासका निम्ति विभिन्न खालका तालिमहरू सञ्चालन गर्दै जाँदा अहिले धेरै क्षेत्रमा हामी क्रमशः आत्मनिर्भर हुँदैछौँ। यो थाहा पाउँदा अझ बढी खुसी र गर्वको महसुस भएको छ। हाम्रो समाजमा सबभन्दा बढी विभेद भनौँ या पछि परेको समुदायहरू राउटे, चेपाङ लगायतका समुदायलाई पनि सङ्गठित गर्ने, उनीहरूको वृद्धि विकास गर्ने, उनीहरूलाई सामाजिक र आर्थिक जीवनको मूलधारमा लिएर आउने र उनीहरूलाई सम्मानित र पुरस्कृत गर्ने जो प्रक्रिया यो संस्थाले, सहकारी आन्दोलनले सुरु गरेको छ, त्यो धेरै नै प्रशंसनीय छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, हामी तर मेरो चाहिँ पढाइ पनि खेती नै भयो, मेरो कृषि नै मेरो पढाइ पनि भएको हुनाले कृषि क्षेत्रमा सुधार गर्ने कुरा, सहकारी आन्दोलनलाई अगाडि बढाउने कुरामा मेरो विशेष अभिरुचि छ। आज म हुन त समयको साह्रै अभाव थियो मलाई, त्यो अवसर पनि मलाई प्राप्त भयो। म निकै खुसी र ऊर्जा लिएर काठमाडौँ जाँदैछु।